साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट 2082 मा एसईको रिजल्ट कसरी चेक गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट 2082 मा एसईको रिजल्ट चेक गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनबाट एसईको रिजल्ट 2082 मा कसरी चेक गर्ने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट एसईको रिजल्ट 2082 मा चेक गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ सर्च अप्सन छ नि माथि, यहाँ चाहिँ सर्च अप्सनमा क्लिक गर्नुहोला। सर्च अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँ के टाइप होला एसईको रिजल्ट 2082 मा हेर्नको लागि। साथीहरु तपाईले यहाँ टाइप होला see.ntc.net.np type गरेर अनि एक स्टेप दिनुहोला। स्टेप दिइसकेपछि साथीहरु तपाईले यहाँ के टाइप होला 2082 टाइप गर्नुहोला। 2082 टाइप गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, 2082 मा एसईको रिजल्ट हेर्नको लागि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ एसई रिजल्ट भन्ने वेबसाइट छ नि, यहाँ चाहिँ एसई रिजल्ट भन्ने वेबसाइटको माथि क्लिक गर्नुहोला। एसई रिजल्ट भन्ने वेबसाइटको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। अहिले साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि अहिले चाहिँ नेपाल टेलिकमको पेज खुलेर आउँदैन। साथीहरु मेरो मोबाइल फोनमा पनि आइरहेको छैन नेपाल टेलिकमको पेज खुलेर, किनभने अहिले चाहिँ एसईको रिजल्ट प्रकाशित भएको छैन, पब्लिस भएको छैन, त्यसैले यहाँ चाहिँ नेपाल टेलिकमको पेज खुलेर आइरहेको छैन। यदि तपाईहरुको चाहिँ एसईको रिजल्ट प्रकाशित भइहाल्छ, पब्लिस भइहाल्छ भने तपाईहरुको मोबाइल फोनमा पनि नेपाल टेलिकमको पेज खुलेर यहाँ आइहाल्छ। नेपाल टेलिकमको पेज खुलेर आइसकेपछि साथीहरु तपाईले के गर्नुहोला आफ्नो एसईको रिजल्ट हेर्नको लागि, साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ एउटा सिम्पल नम्बर भन्ने अप्सन हुन्छ अनि एउटा यहाँ चाहिँ डेट अफ बर्थ भन्ने अप्सन हुन्छ। साथीहरु तपाईले के गर्नुहोला, सिम्पल नम्बर भन्ने अप्सनमा तपाईले आफ्नो चाहिँ सिम्पल नम्बर दिनुहोला अनि डेट अफ बर्थ भन्ने अप्सनमा तपाईले के गर्नुहोला, आफ्नो चाहिँ डेट अफ बर्थ दिनुहोला। डेट अफ बर्थ अनि सिम्पल नम्बर दिइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ सबमिट भन्ने अप्सन हुन्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ सबमिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। सबमिट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको एसईको रिजल्ट यहाँ तल हेराउने गर्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनमा आएर आफ्नो एसईको रिजल्ट हेर्न सक्नुहुनेछ। एसईको रिजल्ट प्रकाशित भइसकेपछि, पब्लिस भइसकेपछि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा एसईको रिजल्ट हेरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक जानुहोला। म पनि गइरहेको छु आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई चाहिँ तपाईले उठ्ने आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनमा गएर 2082 मा एसईको रिजल्ट चेक गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईले उठ्ने आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनमा गएर 2082 मा एसईको रिजल्ट चेक गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भन्ने कुरा जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियोलाई आफ्नो साथीहरुमा पनि सेयर गर्नु होला। साथीहरु आज यति नै थियो, बाई।